नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल फियरलेस युथमा। डरमुक्त समाज निर्माणको हाम्रो यो अभियानमा साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, आज म यहाँहरूलाई नेपालको काठमाडौँको बौद्धमा रहेको बौद्ध स्तूपाको बारेमा जानकारी गराउँदैछु। यस बौद्ध स्तूपाको ऐतिहासिक तथ्य र इतिहासको बारेमा यहाँहरूलाई आज म सम्पूर्ण जानकारी गराउनेछु। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथीहरू, बौद्ध स्तूपा भन्ने बित्तिकै हामी शान्तिका प्रतीक भगवान बुद्धलाई स्मरण गर्दछौँ। त्यस्तै बौद्ध स्तूपा बौद्धको छुट्टै पौराणिक कथा पनि रहेको छ र यसको महत्त्व पनि धेरै रहेको छ। यस बौद्ध स्तूपाको वास्तविकता हामी सम्पूर्ण नेपालीहरूले थाहा पाउन अत्यन्त जरुरी छ। हामी यस आजको ऐतिहासिक तथ्य कथामा बौद्ध स्तूपा परिक्रमा गर्नुको कारण, यसको रहस्य पनि सम्पूर्ण नेपालीहरूलाई बताउनेछौँ। यस बौद्ध स्तूपा आजभन्दा करिब 14 शताब्दी अगाडि करिब 7औं शताब्दीमा स्थापना भएको हो, जुन 600 इस्वीतिर पर्दछ। यस स्तूपा आमा ज्याजिमाले गर्नुभएको हो। आमा ज्याजिमा आफ्ना चार छोराहरूसँग बस्नुहुन्थ्यो। आमा ज्याजिमा कुखुरा पाल्नुहुन्थ्यो, त्यसैले उहाँको नाम ज्याजिमा राखिएको हो। र उहाँको चार छोराहरूमा जेठो छोराको नाम खिजेबु, कुकुर पाल्ने, माइलो छोराको नाम ताजेबु अर्थात् घोडा पाल्ने, साइलो छोराको नाम ज्याजेबु अर्थात् कुखुरा पाल्ने र कान्छो छोराको नाम फाजेबु अर्थात् सुँगुर पाल्ने थियो। आमा ज्याजिमा आफ्ना चार छोराहरूसँग बस्नुहुन्थ्यो। आमा ज्याजिमाको श्रीमान अर्थात् ती चार छोराहरूको बुबा उनीहरू सानै छँदा बितिसक्नु भएको कुरा विभिन्न इतिहासका तथ्यहरूमा देख्न र भेट्न पाइन्छ। साथै उनीहरू साह्रै गरिब परिवारमा बस्थे भन्ने कुराहरू पनि विभिन्न लेखहरूमा लेखेको देख्न पाइन्छ। तर पनि आमा ज्याजिमाको सानैदेखि ठुलो स्तूपा बनाउने ज्यादै ठुलो रहर थियो र धर्म कर्ममा पनि ज्यादै धेरै रुचि राख्नुहुन्थ्यो। त्यसैले आमा ज्याजिमा स्तूपा निर्माणका लागि राजा त्यस समयका लिच्छवीकालीन राजा विक्रम आदित्यसँग जमिनका लागि बिन्ती चढाउन जानुभयो। आमा ज्याजिमाले विक्रम आदित्यसित जमिनको लागि बिन्ती चढाइसकेपछि विक्रम आदित्यले सोध्नुभयो, कति जमिन आवश्यक छ तिमीलाई भन भनी सोद्धाखेरि आमा ज्याजिमाले सिर्फ एक गोरुको छाला अट्ने जमिन दिनुहोस् हजुर भनी बिन्ती बिसाउनु भयो। र राजा विक्रमादित्यले जब एक गोरुको छाला अट्ने जमिन भइहाल्छ, त्यसको लागि तिमीले कुनै दुविधा लिनु पर्दैन, मेरो वचन भयो भनेर विक्रमादित्य राजाले आमा ज्याजिमालाई त्यहाँबाट पठाउनु भयो। आमा ज्याजिमा खुसी हुँदै आफ्नो घर आउनुभयो। त्यसै कारणले राजा आदित्यले हुन्छ भनी वचन दिएकोले तिब्बती भाषामा त्यस ठाउँलाई झ्यारेङ खस्योर भनेर चिन्ने गरिन्छ। झ्यारेङको अर्थ हुन्छ सहमति जनाउनु भने खस्योको अर्थ हुन्छ मुखबाट वचन खस्नु। राजाले जाबो एक गोरुको छाला अट्ने जमिन त हो, भइहाल्छ नि भनेर अचानक वचन दिएको हुनाले बौद्ध स्तूपालाई तिब्बती भाषामा झ्यारुङ खस्युङ भनेर भन्ने गरिन्छ। राजा विक्रमादित्यबाट अनुमति प्राप्त भएपछि आमा ज्याजुमाले बुद्धि प्रयोग गरी एउटा गोरुको छालालाई मसिनो डोरी बनाई एकदमै लामो छालाको डोरी बनाउनु भयो र त्यस गोरुको छालाको डोरीलाई फैलाएर स्तूपाको लागि आवश्यक पर्ने जमिन ओगट्नुभयो। आमा ज्याजिमाको त्यस्तो चतुर्याइँदेखि राजा विक्रमादित्य तीन छाक खाए, तर पनि राजाले केही बोल्न सकेनन्। राजा केही बोल्न नसकेपछि हाँसी मात्रै रहनुभयो, किनकि उहाँले पहिले नै एक गोरुको छाला बराबर जमिन दिने बाचा गरिसक्नु भएको थियो। त्यसैले अझै पनि तिब्बतीहरू त्यस स्थानलाई झ्यारिङ खस्योङ भन्ने नामले चिन्दछन्। आमा ज्याजिमा र उनका चार छोरा भई त्यस स्तूपा निर्माणलाई निरन्तर लागिरहे। स्तूपा निर्माणको क्रममा जब स्तूपाको गुम्बज अर्थात् स्तूपाको सेतो गोलाकार भाग निर्माण भयो, त्यही समयमा ठुलै बिमारी परी थला परी आमा जिजिमाको मृत्यु भयो र आमाको मृत्युपछि पनि ती चार छोराहरू मिली स्तूपा निर्माण सम्पन्न गरे। निर्माण सम्पन्न हुन साथ त्यस स्थानको स्तूपबाट बौद्ध र बौद्धिस्टहरू उत्पन्न भई।
ती चार छोराहरूलाई वरदान माग, तिमीहरूको कामदेखि र धर्मदेखि हामी खुसी भयौँ भनी आग्रह गरे। उनी चार छोराहरू बौद्धिस्ट र बौद्धहरूसँग वरदान माग्दै जेठो छोराले भने, म अर्को जन्ममा बौद्ध धर्मको रक्षा गर्दै धर्मराजाको रूपमा जन्म हुन पाऊँ भनी मागे। त्यसै गरी माइलो छोराले जहाँ मेरो दाजु धर्मराजाको रूपमा जन्म हुन्छ त्यही ठाउँमा म धर्ममन्त्रीको रूपमा उत्तराधिकारी हुन पाऊँ भनी वरदान मागे। त्यसै गरी साइला छोराले म बुद्ध धर्मको बुद्ध मठ गुम्बाको संरक्षकको रूपमा मठाधीश भई जन्म होस् भनी वरदान मागे। त्यसै गरी कान्छो छोराले अर्को जुनीमा धर्म प्रचार गर्ने र धर्मको नाश गर्नेहरूलाई दमन र दण्डित गर्न महायोगीको रूपमा जन्म होस् भनी वरदान मागे। बौद्ध र बौद्धिस्टहरूले तिमीहरूको इच्छा पुरा हुनेछ भनेर वचन दिई त्यहाँबाट विलय हुनुभयो। अर्को जन्ममा जेठो छोरा र उनले वरदान मागे अनुसार तिब्बतको धर्मराजाको रूपमा स्रङचङ गम्पोको भई जन्म लिनुभयो। त्यसै गरी माइलो छोरो तिब्बतको धर्ममन्त्रीको रूपमा पद्मगङछेङको रूपमा जन्म भयो। त्यसै गरी साइलो छोरो तिब्बतको मठ मठाधीश शान्तारेक्षिता महापण्डितको रूपमा जन्म भयो। त्यसै गरी कान्छो छोरो उडियन देश पाकिस्तानमा महायोगी गुरु पद्मसम्भवको रूपमा जन्म भयो। जहाँ जहाँ बुद्ध धर्मको विनाश गर्न खोजे त्यहाँ त्यहाँ तिब्बत, नेपाल र भारतमा बुद्ध धर्मको संरक्षकको रूपमा रहनुभयो। त्यसै गरी अझै पनि हजुरहरूले यस बौद्ध क्षेत्रमा आमा ज्याजीमाको म ल्याखाङ भनेर पूजा गर्ने मन्दिर देख्न सक्नुहुन्छ। त्यस क्षेत्रमा अझै पनि धेरै बौद्धिस्ट र बौद्धहरू रहेका छन्। त्यसैले यस बौद्ध क्षेत्रमा परिक्रमा गर्ने, सरसफाइ गर्ने र निस्वार्थ तरिकाले वरदान माग्ने गरेमा अवश्य पनि इच्छा पुरा हुने विश्वास गरिन्छ। सुख, शान्ति, समृद्धि हुँदै फलिफाप हुने विश्वास पनि लिइन्छ। अहिले यस बौद्ध क्षेत्रमा विभिन्न देशबाट बौद्ध धर्मावलम्बीहरू, पर्यटकहरू लाखौँ करोडौँ सङ्ख्यामा आउने गरेका छन्। धर्म गर्न नसके पनि आमा ज्याजीमाको महिमा थाहा नभएकाहरूलाई सुनाएर उहाँको काम, त्याग, तपस्याको बारेमा वर्णन मात्र गर्न सके पनि जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुने विश्वास लिइन्छ। साथीहरू, यहाँहरूलाई यस बौद्ध स्तूपाको बारेमा रहेको रहस्य र पौराणिक सत्य कस्तो लाग्यो? धेरै धेरै थाहा नभएकाहरूलाई पनि ज्ञान बाँड्न यस भिडियोलाई सेयर गरी बौद्धम शरणम गच्छामि भन्दै धर्म गर्नुहोस् र संसारभरि रहेका नेपालीहरूमाझ पुर्याउनुहोस्। साथीहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यसमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै Buddha was born in Nepal भन्ने सन्देश विश्वभरि पुर्याउनको लागि कृपया कमेन्ट बक्समा Buddha was born in Nepal not in India भनेर लेखिदिनुहोला। जय नेपाल।